हाई हेलो साथीहरू, म चाहिँ घर आएर पनि कपडा धोइसक्यो। पानी पर्यो, म आएको कपडा धुँदै थियो, पानी परिहाल्यो, कपडा धुन सक्यो। आमाले चाहिँ बिहान मासु सुकाउनु भएको थियो रे, बिर्सिनु भएछ, पानीले भिजायो भने। उइ छुर्पी किखमा not egg, सबै सबै कहाँ किन नपाउने हो र? जसको नि पैसै हो त, मलाई त अलिक बढी चाहिन्छ। छुर्पी मागेको कि साथीहरू दिँदैन रे, जति ल्याएको छ सबै दिनु भनेको दिँदैन अरे। मैले बिहान भनेको थिएँ नि है, बिहान यहाँबाट कस्तो राम्रो दृश्य देख्नु भएको थियो तपाईँहरूले। अहिले एकैछिनमा पानी पर्यो। सिक्लेसको मौसम यस्तै भइरहेको छ साथीहरू, बिहान चाहिँ खुल्छ, राति चाहिँ बेलुका भएपछि चाहिँ पानी पर्छ। ल, हाम्रो आमा चाहिँ यहाँ फेरि तो जमचु नि नि भनेको थाहा छ तपाईँहरूलाई। अल्लो भाँगाको धागो बनाउने प्रोसेसमा हुनुहुन्छ आमा चाहिँ यहाँ चर्खा बेच्दै बहिनीसँग बोल्दै। आजको हाम्रो डिनर के हो मा? आजको हाम्रो डिनर चाहिँ गाइस, हिजोदेखि यहाँ आमाले यो मकै छोडालेर चाहिँ हिजोदेखि यो सिटी बजाएको, हिजो नपाकेको रहेछ। बिहान फेरि म जाने बेलामा बसालेर राखेको थिएँ, पाक्न त अलिक पाकेछ। आजको डिनर चाहिँ हाम्रो यो भुटेर खाने, अब मिठो हुन्छ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो मकै पटपट भुट्दैछ। त्यस्तै गरी यता हाम्रो प्याज र के भन्छ खुर्सानी पनि काटिसक्यो मैले। अनि यहाँ चाहिँ एउटा चाउचाउ छ, अनहेल्दी हो, त्यही पनि आज चाहिँ अलिकति खाइदिउँ भनेर क्या। मैले कति भयो चटपटहरू नखाएको, अनि आज चाहिँ अलिकति हेल्दी वेमा बनाऊँ भनेर चाहिँ मकैमा चाहिँ एउटा मात्रै वाइवाई मिसाएर चाहिँ म आज मकैको चटपट बनाएर खान्छु है आमा। तमाचा ल आज मकैको चटपट गरौँ है त साथीहरू। ल हाम्रो थोरै अनहेल्दी धेरै हेल्दी मकै चटपट रेडी भयो। मकै चटपट त भन्ने होला यसलाई होइन, चाउचाउ छ अनहेल्दी, बाँकी सबै हेल्दी हेल्दी। अब let's have it. लिनुहोस्, उठ्नुहोस् हजुर। गाइज, यहाँ काँक्रो पनि थियो, बिर्सेछ, अब पो बन्छ त बल्ल हेल्दी चटपट। ल म मिक्स गर्छु ल। आमा खाइसु त कस्तो बन्यो होला। के के मिसायौँ, के के मिसायो त झन् कस्तो छ? निमा अब म खान्छु ल। मकै काँक्रो सबै मिक्स छ नि होइन। नाइस। अझ एक बाइट। म यस्तोहरू कहिले पनि खाने छैन, अझै खाएको। मिठै छ, मिठै भएछ। मिठो छ है। डेन्जरै पिरो भएछ। हरियो खुर्सानी एउटा, घरमा युज गरेको खुर्सानी धुलो। यो के हो झन्, डुम्रे हो कि ढुम्रे हो कि सुम्रे हो, यसले बनायो कि पिरो, ओभर पिरो भएछ तर दामी भएछ, दामी है मा। हामीले त फेरि थप्यौँ साथीहरू, कस्तो मिठो भइरहेछ। वाह, पसिना आयो के हो? छैन, पसिना आयो भनेको फेरि थपेको।
ल साथीहरू, फाइनली यो चाहिँ लास्ट बाइट। यति धेरै खायो हामीले, चटपटको धोको बल्ल मेटियो। यस्तो डेन्जर पिरो भएछ। यी सलाद छुल पारिदियो आमाले त, पिरो भएर यो त खाएन मैले, फ्रुटी नै लिनुभयो। यही हो ल हाम्रो आजको डिनर। हाई गाइज, ल मिठो परिकार खाएपछि हामी कहाँ जाँदैछौँ भन्दाखेरि उता चाहिँ नमस्तेतिर चाहिँ जापानिज गेस्टहरू हुनुहुन्छ अरे, नेपाली जापानिज स्टुडेन्टहरू भनौँ न, विद्यार्थीहरू छ अरे। अनि आमा समूहको चाहिँ नाच नाच्ने अरे, हल्का कल्चर प्रोग्राम जस्तो गर्ने अरे। सो म पनि जाँदैछु, जाँदिनँ भनेको आमाले छोड्दै छोड्नु भएन। सो जान्छु, हल्का क्लिपहरू लिन्छु। सो त्यही हो। अब चाहिँ सिक्लेसमा चाहिँ नर्मल्ली यस्तो हेर्नु न, यो जान्छ भने तल तल होइन, माथि हो, आइज यता। सो सिक्लेस गाउँमा चाहिँ नाइट प्रोग्राम चाहिँ कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई, देखाउँछु देखाउँछु। Okay, say hi to my vlog.
Hi.
Our Japanese son.
Yeah, I'm not Japanese. I'm Malaysian.
Malaysian, okay.
Malay, Malaysia. Yeah. Let's go.
Say मेरो आमा।
मेरो आमा.
मेरो आमा।
मेरो आमा.
आमा आमा।
आमा आमा. Yeah. Namaste. You all Rami Cho, Rami Cho, Rami Cho, Ramni Cha, oh, Ramlo Cha, Ramlo Cha. Ah.
हुन्छ, अब सुरु गरौँ। कसले?
I am going to translate for everyone. So she is the secretary of women's group in this village.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जापान या नेपाली विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो सिक्लेस आमा समूहको यो रात्रिकालीन यो रमाइलो साँझमा तपाईँहरूलाई स्वागत तथा अभिवादन।
So she is welcoming all of you, Nepal, Japan, all the guests in Myanmar, Vietnam, and everyone. You all are welcome to this ceremony.
यो हाम्रो यो रमाइलो यो साँझमा तपाईँहरूलाई यो हाम्रो सिक्लेस आमा समूहको राम्रो नराम्रो भए पनि हाम्रो सिक्लेस आमा समूहको यो कल्चर, हाम्रो सिक्लेस गाउँको कल्चर तपाईँहरूलाई रमाइलो गरी देखाउन गइरहेको छौँ, टिपार्नुहोला।
We are going to show you the culture of Sikles from the group of women's group, and hope you will enjoy and like it.
अब हाम्रो यो नाचको पहिलो चरण चाहिँ हाम्रो सिक्लेस आमा समूह, श्री सिक्लेस आमा समूहको यो नेपाली या जापानिज विद्यार्थीहरूलाई यो स्वागत गीतबाट तपाईँहरूलाई स्वागत गर्दैछौँ।
Okay. So the first song will be a welcome song to all of us, okay? And hope we all will enjoy it. Thank you.
साथीहरू, अघि भर्खरै हाम्रो आमाले उहाँ मलेसियन छोरो बनायो भनेको ध्यान नाच्दैछ हौ। रमाइलो हुँदैछ गाइज, रमाइलो। हामी चाहिँ हाम्रो माइला दाइको होटलमा हो अहिले। उहाँ ताङतिङ आमा बत्ती गएछ। ल हेर्नुहोस्, सिक्लेस गाउँको नजारा हेर्नुहोस्।
ल, अब चाहिँ यहाँ हाम्रो गेस्टहरूको पालो रहेको छ। म माथिबाटै खिच्छु ल, तल चाहिँ अब एङ्गल अलिकति नमिल्दो रहेछ, यहाँबाट चाहिँ कस्तो मजाले देख्दो रहेछ। सो म यहीँबाट देखाउँछु ल तपाईँहरूलाई। अब अरू गीतहरू कस्तो कपिराइट पर्ने क्या साथीहरू, गीत त जस्तो राखे पनि, तर लाग्यो लागोस्, म यही हाल्छु ल, यही खिच्छु ल, हालिदिन्छु जे पऱ्यो पऱ्यो ल। उता गर्ल्स, यता बोइज। उनीहरू पनि उनीहरूको कल्चरको देखाएछ होला नाच। कति राम्रो राम्रो छ हौ केटीहरू। हामीले उनीहरूको गीत केही बुझेन, उनीहरूलाई पनि त्यसै लाग्यो होला है, के यिनीहरू केमा नाचेको जस्तो लाग्यो होला है। थाहै छैन मलाई त। के हो, के हो? खै। अर्को, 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 नेक्स्ट, नेक्स्ट। टिकटकको भाइरल गीतमा नाचेछ त।
Muima. Muima kaya, muima aku. Energetic performance है गाइज, एनर्जेटिक। गाइज, 9 बजिसक्यो। उता चाहिँ अब अन्तिम अन्तिम चरणमा छ। म चाहिँ यता दिलमायाकोमा आइसकेँ। अब आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। हाम्रो कल्चर नै साटासाट भयो, जापानिजमै खतरा छ ला हो। खतरा केही बुझ्यो पो। चम्मै त उनी हो नि त, उनीहरूले नि त्यसै लाग्यो होला, यिनीहरूले केमा नाच्यो होला, मिङा हामी दवा नाच नाच्यो।
नेपाली डेन्जर छ अझमै।
अनि नेपालीमा फेरि नेपालीहरू थियो नि। गाइस, भिडियोको आया रोक्नु पऱ्यो क्या बिचमै। यहाँ साउनीको कस्टमरहरू रहेछ, अलिकति रहेछ बिचरा। अनि त्यही हो, अब उनीहरूको कल्चर र हाम्रो कल्चर साटासाट गरियो। जापानिजहरूले नि खतरा नाच्यो, नेपाली केटाहरूले पनि दामी नाचेको थियो। म तँलाई देखाउँछु है, देखाउँछु म। खतरा नाचेको थियो, आम्मो, खतरा पावरफुल डान्स देखाएको थियो। सो त्यही हो, अब हाम्रो गाउँमा चाहिँ त्यही 10 बजीसम्म मात्रै हो कि यस्तो साउन्ड सिस्टमहरू बजाउन पाउने। त्यही भएर चाहिँ उता लास्ट लास्ट गर्दैछ, चिया पनि खाँदैछ। म चाहिँ यता आयो र आजको भिडियो चाहिँ यति नै गरौँ भन्दै हामी तपाईँहरूलाई अर्को नयाँ भिडियोमा भेट्नेछु। गुड नाइट सबैजनालाई।